छ। यतिखेर हामी सिमान्त केसी, प्रकाश भुजेल लगायतका धेरै झाँक्रिएको विवाद चर्किरहेका बेला यिनै यिनै विषयमा कुराकानी गरिरहेका छौँ र धेरैले यिनीहरूलाई ठग, फटा, ढोङ्गी भनेर भनिरहेका छन् भने धेरैले यस्ता अलौकिक ज्ञान भएका अथवा दैवी शक्ति प्राप्त भएका गुरुहरूका बारेमा नकारात्मक टिप्पणी गर्छौ, तिमीहरू पाखण्डीहरू भनेर सम्मत भनिरहेका छन्। को गलत को सही छुट्याउन गाह्रो छ, तर राष्ट्रिय मिडियाहरूले यतिखेर कभरेज गर्न थालिसकेको यो विषय यतिखेर धर्मका नाममा चाहिँ विकृति विसङ्गति निकै फैलियो भनेर लगभग कुराकानीहरू उठ्न थालिसकेका छन्। हुन त हिन्दूवादीहरू कुनै पनि गलत काम गरे आफ्ना हिन्दूहरूले भने यसमा चाहिँ पाश्चात्य घुस्यो अथवा अर्को धर्मले घुसेर हाम्रो धर्म बिगार्न खोज्यो भनेर नारा जुलुस गर्दै हिँड्छन्, तर आफ्नै धर्मभित्र भएका विकृतिलाई चाहिँ सल्झाउन अथवा सुल्झाउन सक्दैनन् भनेर पनि कुराकानीहरू भइ नै रहेका छन्। सत्य तथ्य के हो? यी गुरु जो चर्चामा छन् उनको यतिखेर बदनाम पनि त्यत्तिकै भइरहेको छ। चर्चा सितिमिति मान्छेले कमाउन सक्दैन, केही गुण भएरै चर्चा कमाएको होला अथवा बदनाम त्यसै हुँदैन, केही न केही हावा नचली पात हल्लिँदैन भन्छ, केही न केही बैगुण भएरै उनको बदनाम भएको होला। यिनै यिनै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ सागर थापा, राष्ट्रवादी नेता हुनुहुन्छ। पक्कै पनि उहाँसँग यो
सागर थापा होइन।
शेखरजंग रायमाझी जो राष्ट्रवादी नेता पनि हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यतिखेर सिमान्त केसी जो अलौकिक गुरु भनेर पनि चिनिनु भएको छ होइन, र छोएको भरमा निको पनि पार्नुहुन्छ होइन, तेल चाहिँ लाउनु पर्ने ठाउँ चाहिँ पाउनु पर्यो, कपडामा लाएर हुँदैन, कुनै शरीरको अङ्ग चाहिँ चाहियो, चाहे त्यो महिलाको छातीमाथिको भाग होस्, चाहे त्यो कम्मर सम्मर होस्, चाहे पछाडिको भाग होस्, त्यो जुनसुकै भाग होस्, ठाउँ चाहिँ हुनु पर्यो। तेल लागेको भरमा निको पनि हुन्छ। अनि अलिकति छुन सक्ने स्थिति छैन अथवा आफूलाई अलि अप्ठ्यारो लाग्यो भने चाहिँ हेरेको भरमा पनि निको हुन्छ भनेर भनेको छ। तर निको चाहिँ क्यान्सरदेखि लिएर सामान्य रोग पनि हुन्छ अरे, मान्नुहुन्छ यसलाई?
दुर्भाग्यपूर्ण कुरा छ सुदनजी। अब हामी नेपाललाई हिन्दू अधिराज्य, हिन्दू राष्ट्रको पहिचान गर्नुपर्छ भनेर हिँडिरहेका छौँ र हाम्रो धर्मभित्रै अब यो खाले प्रवृत्तिहरू पनि देखा परिरहेको छ। यो दुर्भाग्यपूर्ण कुरा छ। अब तपाईँको जहाँसम्म आयुर्वेद, स्वास्थ्य विज्ञानका एउटा आफ्ना मौलिक सिद्धान्तहरू छन् र के छ भने स्वास्थ्य जस्तो एउटा संवेदनशील कुरामा एउटा प्रमाणित, एउटा शास्त्रसङ्गत, चाहे तपाईँको चाहिँ एलोपेथिक होस्, आयुर्वेदिक होस्, होमियोप्याथिक होस्, एउटा प्रमाणित आधारमा चाहिँ यो उपचार गर्ने प्रचलन छ होइन, र मान्यता पनि छ। तर अब यो खाले अलौकिक शक्ति भन्ने, छोएर गर्ने भन्ने यो अनेक प्रवृत्तिहरू अहिले हाम्रो समाजमा देखा परेको छ। पहिला पहिला त तपाईँको चाहिँ बनझाँक्रीहरू भन्थे, कतिपय मान्छेहरूले तन्त्र मन्त्र पनि थियो, त्यसको साधना हुन्थ्यो, त्यसमा एउटा सत्व हुन्थ्यो र त्यो निःशुल्क उपचार हुन्थ्यो, निःशुल्क।
निःशुल्क? हजुर,
तपाईँले चाहिँ हाम्रा गाउँघरमा पनि उनीहरूले निःशुल्क फुक्ने चलन थियो। अब यो चाहिँ तपाईँको चाहिँ त्यसमा शक्ति पनि हुन्थ्यो पनि होला, अथवा मनोविज्ञानका कुराहरू पनि थियो होला होइन। यसरी उपचार पद्धति चाहिँ नभएको होइन। तर अब अहिले चाहिँ तपाईँको चाहिँ सशुल्क पैसा लिएर डाक्टरको भन्दा पनि अझै तपाईँको चाहिँ अझै महँगो फिस लिएर अनेक खालको प्रवृत्तिहरू देखा परेको छ। र यो प्रवृत्तिले हामी जस्तो हिन्दू राष्ट्रको एउटा पहिचान हुनुपर्छ भन्ने विचार बोकेर हिँड्ने मान्छेहरूलाई ठुलो एउटा अवरोधकको रूपमा पनि आएको छ। तर म के भन्छु भनौँला भने यो प्रवृत्ति यसरी फैलिनुको कारण के हो त भनेर चाहिँ हामीले अनुसन्धान गर्दा के देखिन्छ भनौँला भने यतिखेर यो देशका नेताहरू विभिन्न पार्टीका, काङ्ग्रेस पार्टी, एमाले, माओवादी पार्टीहरूका जुन नेताहरू छन् नि, समाजवाद उन्मुख, समानता, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेर चाहिँ तपाईँका व्याख्या गरिरहेका जो नेताहरू छन् नि, उनीहरूले हिजो जनतालाई यी कुराहरू गरेर सत्तामा आए। सत्तामा आइसकेपछि उनीहरू देश बनाउने होइन कि जनता बनाउने होइन कि आफू बन्ने, आफ्ना परिवार बन्ने, यो प्रवृत्ति, यो राष्ट्रिय ठगी देखिसकेपछि यो खाले मनोवृत्तिमा पनि व्यापकता आएको मैले महसुस गरेको छु।
भनेपछि जस्तो धर्मका नाममा ठगी भइरहेछ, यसमा राजनीतिकरण त गर्नु परेन होइन। र हामीले त वास्तवमा अब सिमान्त केसीको विषयमा कुराकानी गर्दाखेरि ठग हुन् कि होइनन् भन्ने भन्दा पनि उनले गरेको उपचार पद्धतिबाट मानिस ठिक हुन सक्छन् कि सक्दैनन्, अलौकिक शक्ति कुनै व्यक्तिमा प्राप्त हुन्छ कि हुँदैन, उनले कसैलाई छोएको भरमा अथवा हेरेको भरमा निको पार्न सक्छन् कि सक्दैनन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरौँ न हामी।
होइन, यो एउटा विज्ञानको युग छ, हेर्नुहोस्, यो हिजोको जमाना होइन। समाजमा धेरै ठुलो परिवर्तन आइसक्यो नि, होइन? आज तथ्य, सत्य, प्रमाण, सूत्रहरू प्रयोग गरेर आउनुपर्ने हुन्छ। हेर्नुहोस्, जुन कुराको चाहिँ न तथ्यको आधारमा छ, न सत्यको आधारमा छ, न सूत्र छ, कुनै प्रमाण छैन नि, कुनै प्रमाणित कुरा त होइन।
होइन, त्यहाँ शक्तिशाली चाहिँ छ। शक्तिशाली के छ भने तोरीको तेल जुन लायो भने जस्तो सुकै रोग पनि निको हुँदो रहेछ क्या, तेल तोरीको तेल लगाएपछि।
त्यही त उहाँले
अनि हामी चाहिँ तोरीको तेल खान छोडिदियौँ, सनफ्लावर राम्रो हुन्छ, अर्को के कता कताका के के ओइलहरू भनेर थाइल्यान्डदेखि लिएर बर्मातिरबाट आउँछन्। शुद्ध तोरीको तेलमा त क्यान्सर निको पार्ने औषधि हुँदो रहेछ। सिमान्त केसी गुरुले त बताइदियो त,
होइन तोरीको तेल त तपाईँको हिजो पनि महत्त्वपूर्ण थियो, होइन?
क्यान्सर चाहिँ निको पार्छ कि पार्दैन, त्यतातिर जाउँ न।
होइन, तोरीको तेलले क्यान्सर निको पार्छ भन्ने वैज्ञानिक आधार त कहीँ पनि मैले आशा फेला पारेको छैन, होइन?
तर उनले बनाइदियो त, नयाँ वैज्ञानिक आधार आइसक्यो
अब उनले चाहिँ अब नयाँ वैज्ञानिक बनेर भनिरहेको देख्छु त दुर्भाग्य त मैले भनिहालेँ नि। अब यो भनेको के हुन्छ भनौँला भने जब देशका नेताहरू नै तपाईँको चाहिँ ढोङ्गी, होइन, पाखण्डी र जनतालाई भ्रमित तुल्याउँछ नि, होइन मैले भने यो प्रवृत्ति यसरी आउँछ नि त, बुझ्नु भएन?
होइन। यो डाइभर्ट भयो के केस, नेतातिर नजाउँ न, यहीँ माथि यसमा सीमित रहौँ।
अब यता हेर्नुहोस् न, अब यो तपाईँले नामले
यो सत्य हो कि होइन त? उनले गरेको उपचार पद्धति सत्य हो कि होइन? उनी त अहिले पनि खुलेआम हिँडिरहेछन्, प्रहरीले सेल्युट गरिरहेछन्, घाँटीमा तेल लाएर प्रहरी नै हिँडिरहेछन् होइन।
होइन होइन होइन
यहाँका डिएसपी एसपीले तपाईँको यी त ठिक पो रहेछन् त मान्छे भनेर उनलाई केही समय यसो गाडीमा हालेर लगे पनि छोडिदिएको अवस्था छ।
होइन, त्यो त
देशव्यापी रूपमा कुदिरहेछन्, तपाईँहरू विरोध गर्दै हिँड्नुहुन्छ।
अब यसको पछाडि दुईवटा कारण छ। एउटा के छ भन्नु होला भने उनले त्यो यो उनको जुन यो एउटा चाहिँ जुन उनले देखाए नि, त्यसले एउटा जमात तयार गर्यो, एउटा आर्जन भयो। अब आर्जनको पनि शक्ति त्यहाँ भयो र एउटा चाहिँ ठुलो एउटा चाहिँ समूह पनि भयो। त्यसको प्रभावमा चाहिँ बढ्छ नि त, प्रभावमा बढ्दै बढ्दै गएर ठुलो क्राइम हो नि त हो नि, बुझ्नु भएन? तर म के लाग्छ भने मैले यस किसिमको विधि चाहिँ कुनै पनि आयुर्वेदमा पनि, तपाईँको यो एलोपेथिकमा पनि, कुनै पनि विधिमा चाहिँ मैले यो आशा मेरो चाहिँ नलेजमा छैन, बुझ्नु भएन? र मलाई विश्वास पनि छैन। तर यहाँ के छ भन्नु होला भने हामीहरू जुन राष्ट्रवादी लाइनमा छ नि, यस किसिमको चाहिँ फेरि आफूलाई राष्ट्रवादी भनिदिन्छन्, हेर्नुहोस् है, आफूलाई हामी हिन्दू पक्षी हो भनिदिन्छन् है।
हजुर,
अब यो चाहिँ तपाईँको एकातिर उनीहरू यो यसको आडमा चाहिँ उनीहरू आफूलाई शक्ति आर्जन गर्ने एउटा चाहिँ बहानाबाजी एउटा त्यो अप्नाइरहेको देखिन्छ। यसले गर्दाखेरि हामीहरूलाई ठुलो एउटा चाहिँ
खै तपाईँहरू पनि राष्ट्रवादी त भन्नुहुन्छ, न कहिले निरीक्षण गर्नुहुन्छ, न कहिले धर्मका नाममा फटाइ भएको तपाईँहरू बुझ्नुहुन्छ। ए धर्म धर्म भनेर तपाईँहरू नै कुद्नुहुन्छ अनि फटाइहरूलाई अगाडि ल्याउनुहुन्छ।
होइन। अब सुन्नुहोस् न,
राष्ट्रवादी कसरी हुनुभयो त? देशमा यत्रा अराष्ट्रवादी कामहरू भइरहेछन्, तपाईँहरू चाहिँ राष्ट्रवादी कसरी हुनुभयो?
अब तपाईँ जुन देशको राष्ट्रपतिले नै अब राजस्व खर्च गरेर श्रीमतीको उपचार गरिरहेका छन्, देशभित्र हुने उपचार विदेशमा पुगिरहेका छन्। अब यहाँ प्रधानमन्त्रीहरू चाहिँ तपाईँको चाहिँ 34 अरब क्यान्टोनमेन्टको चाहिँ प्रधानमन्त्री उप तपाईँको चाहिँ इल्जाम छ, त्यसको कुनै छानबिन पनि गराउँदैनन्। अब तपाईँको अहिले झन् मान्छे बेच्न पुगे, अहिले त यही घोटाला चाहिँ अहिले सबैतिर छ नि, होइन? अब यो अवस्था छ भने अब कस कसमा मात्रै को कोलाई मात्रै तपाईँको चाहिँ हामीले पुग्ने त त्यो समस्या छ नि त,
होइन, थोपा थोपा नजोडी समुद्र बन्दैन नि।
हो होइन?
सुरुवात त तपाईँहरूले सुरुवात यहाँ गऱ्यौँ, हामीले गर्दैछौँ भन्ने आधार त तपाईँहरूसँग छैन नि।
हामीले होइन होइन
एउटा ठग झाँक्री पशुपतिमा अभिनन्दित हुन्छ, त्यही ठग झाँक्री राजा ल्याउनु पर्यो भनेर सडक सडकमा आन्दोलन गर्छ।
हो त, मेरै पछि लागेर मैसँग फोटो खिचाएको झाँक्री नै यहाँ देखा पर्यो, होइन?
अनि
अब यो कुरा त छ, तर अब के गर्ने, अब हामीले समर्थन त गरेका छैन।
अर्को ठग झाँक्रीले निमुखा बिचरा रोगी कहीँबाट निको नभआउने र आश मरिसकेका व्यक्ति एउटा आएछ निको हुन्छु कि भन्ने आशले जान्छ।
अब हामीले त
यो फटाहो भन्दिनँ, तपाईँहरू किन सक्नुहुन्न? सरकार किन सक्दैन? तपाईँहरू किन सक्नुहुन्न?
होइन त्यो
सरकारले त तपाईँले सकेन भनिसक्नुभयो, तपाईँहरू किन सक्नुहुन्न?
होइन, हामीले ठग्न हुँदैन, ठगीको हामी विरुद्धमा छौँ। हामी कुनै पनि बेइमानी, कुनै पनि अपराधको विरुद्धमा छौँ। हामीले त जनताले के, हामीले त के गर्ने हो र, आवाज दिने त हो नि। कारबाही गर्ने शक्तिमा बसेका त राज्य सञ्चालन गर्नेहरूले हो नि। उनीहरूले सधैँ यो हाम्रो सधैँ हाम्रो बेइमानीको विरुद्धमा, अपराधको विरुद्धमा, ठगीको विरुद्धमा अब 18 वर्षदेखि 24 घन्टा होल टाइमरको रूपमा सडकमा छु म।
आवाज त बुलन्द बनाउनु पर्यो नि तपाईँहरूले। खोइ काहीँ कतै बोलेकै सुनिएन। झन् अझ साथसाथ तिनै तिनै पपुलर अथवा तिनै तिनै यत्रो चर्चा कमाएका अथवा बदनाम कमाएका व्यक्तिहरूलाई सँगै फोटोमा देखिने लिएर हिँड्नुहुन्छ।
होइन, हामीले उनीहरूको ठगीको कुराहरू जनसमक्ष नआउन्जेल त मान्छे अनुहार हेरेर चिन्ने कुरो भएन। जब जब उनीहरू चाहिँ तपाईँको चाहिँ एउटा ठगीको रूपमा देखा परेका हुन्छन् तब तब उनीहरू हामीसँग हुँदैनन्, हामीले लिएर हिँड्दैनौँ। र हामीले ठगी, कुनै पनि ठगी, बदमासी भन्नुहोस् न, कुनै पनि बदमासीको विरुद्धमा हामी छौँ। कसैलाई पनि बुझ्नु भएन, कोही पनि होस्, मेरै परिवारको मान्छे होस्, यदि बेइमान गर्छ, ठगी गर्छ, अपराध गर्छ भने त्यो राष्ट्रको पक्षमा हुँदैन, हाम्रो पक्षमा हुँदैन।
त्यही त राष्ट्रवादी शक्ति त एकजनाको त पक्कै होइन होला, सङ्गठन होला, त्यसका गुट उपगुटहरू अथवा त्यसका होइन उपसङ्गठनहरू होलान्।
होइन, ठुलो सङ्गठन हुन्छ।
कुनले के हेर्ने, कुनले धर्म हेर्ने, कुनले संस्कार हेर्ने, कुनले राजनीति हेर्ने, कुनले क्राइम हेर्ने, ती सबै कुराहरू छुटिएका होलान् त्यहाँ होइन। अब ती चिजमा तपाईँहरूको निकायलाई त तपाईँहरूले अराउनु पर्यो नि त। अब व्यथिति बढे, अहिले धेरै प्रचारबाजी भए, धेरै गलत चिज आइरहेछन्, यो चिजमा के भइरहेछ बुझ भनेर त तपाईँहरूले अराउनु पर्ने नि।
होइन, सुन्नुहोस् न, जस्तो मैसँग पनि धेरै झाँक्री सङ्गठनहरू आबद्ध छन्, हामीहरूलाई बोलाउँछन् होइन, र हामीले ती झाँक्रीहरू हाम्रा चाहिँ नै होइन, नो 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 नो, हाम्रो राष्ट्रवादका पक्षमा पनि छन् होइन।
त्यही भएर तपाईँहरू विरोध गर्न डराउनुहुन्छ क्या।
तर हामीले के भन्छौँ भने नठग्नुहोस्, गलत कुरा नगर्नुहोस् होइन, सकेसम्म निःशुल्क गर्नुहोस्, समाजमा पाच्य काम गरेर हिँड्नुहोस्, अपाच्य काम नगर्नुहोस् र तपाईँले जनता कसैले पनि ठगी गरेको महसुस नगरोस्, त्यस प्रकारले काम गर्न पर्यो भनेर हामीहरू उहाँले सुझावै दिएको दिया हुन्छौँ नि, बुझ्नु भएन। तर अब कोही चाहिँ उपद्रव गर्छन्, ठग्छन् भने त हाम्रो त्यसमा सहमत हुने प्रश्नै आउँदैन। त्यस खाले ठगी गर्छ र अपराध गर्छ भने त्यो दण्डभागी हुन्छ, उसलाई कानुन बमोजिम सजाय दिनुपर्छ र राज्यले चाहिँ यस्ता किसिमका प्रवृत्तिहरूको चाहिँ तपाईँको चाहिँ यो ठगीको जो छ नि यसको विरुद्धमा राज्य एक सक्रिय हुनैपर्छ।
त्यो एउटा यो विश्व हिन्दू युवा सङ्घले चाहिँ त्यो प्रकाश भुजेलको विषयमा एकचोटि तपाईँको छड्के पनि हानेको थियो, कता कता उजुरी पनि दिएको छ, सिडिओ कार्यालयदेखि विभिन्न ठाउँमा उजुरी दिएको छ, बौद्धतिर पनि उजुरी दिएको छ। तपाईँहरूले साथ दिनुभयो अथवा उहाँलाई केही भन्नुभयो?
होइन, हामीले त्यतिखेर पनि त
होइन, हामी तपाईँको पछाडि छौँ है, अगाडि बढ्नुहोस्, तपाईँ गलत नगर्नुहोस् भनेर भन्नुभयो?
होइन, त्यतिखेर त्यसपछि पनि मेरो युवा सङ्घलाई जसले चाहिँ जो ठगीको विरुद्धमा अगाडि बढ्यो हो त्यसमा हाम्रो साथ छ भनेर मैले तिनका अध्यक्ष सागर थापालाई भनेकै पनि हो। र अर्को कुरा के छ भने त्यसपछि पनि मेरो प्रकाश भुजेलसँग भेट भयो,
होइन, कहिलेकाहीँ फोनले मात्रै हुँदैन क्या, फिजिकल साथ पनि चाहिन्छ।
होइन, प्रकाश भुजेलसँग भेट भयो। मैले भने बाबु यो तिम्रो भिडियोमा निकै चाहिँ यो विरोध आइरहेको छ होइन, ठुल्ठुलो शुल्क लिन्छौ रे भनेको। होइन दाजु, मैले कुनै शुल्क ठुल्ठुलो शुल्क लिने होइन, यो मेरो बदनामी गरेको हो। मैले आफूले जानेको कुराहरू सकभर मैले चाहिँ निःशुल्कै पनि गर्छु र कसैले मलाई चाहिँ आफ्नो इच्छाले होइन दान दिन्छन्, सहयोग गर्छन् भने त्यस्ता सहयोगहरू लिन्छु र मैले पाएको सहयोगहरू पनि सामाजिक काममा मैले खर्च गरेको छु भनेर मलाई भन्थे र उसलाई मैले औँलाइदिएको पनि थिएँ। अब अर्कोचोटि चाहिँ ठगी,
त्यो हामीले एकचोटि डिस्कोमा पैसा बाँडेको देखाएको थिएँ, सामाजिक काम त त्यो पनि एउटा होला होइन।
अब त्यो त अब त्यो चाहिँ अब उन्माद अब त्यसैमा लिनु पऱ्यो नि।
तपाईँले त्यसको प्रतिकार यसरी गर्न सक्नु भएन त? त्यो चिज त तपाईँलाई जानकारी थियो, तपाईँलाई जानकारी थियो त्यो कुरा त।
यो कुरा त मलाई होइन अहिले भर्खर तपाईँले भनेर थाहा पाएँ होइन, होइन त्यो मलाई थाहा थिएन, अहिले भर्खर तपाईँले भनेर थाहा पाएँ। यदि त्यसो गरे हो भने त्यो चाहिँ उन्माद हो र मेरो यसै मिडियाद्वारा उनलाई सन्देश छ, यस किसिमको चाहिँ एउटा कुमतीको बाटोमा नहिँड होइन, एउटा चाहिँ समाजले पाच्य हुने किसिमले, समाजले चित्त बुझाउने किसिमले एउटा कानुनभित्र बसेर काम गर्नुपर्छ। ठगी गर्नु अपराध हो।
अब पनि तपाईँहरूलाई यो धर्ममा यत्रो विकृति आयो, अब यी धार्मिक सङ्घ संस्थाहरूले जसले यस्तो आवाजहरू उठाइरहेछन्, एकजुट भएर हिँड्नुपर्छ, यस्ता बदनामी गर्नेलाई चाहिँ ठेगान लाउनुपर्छ भन्ने लाग्दैन त? अब
त्यो त छ, त्यो त हाम्रो सुन्नु न, धर्म सुन, धर्मको आडमा हुने विभेद, कुरीति, पाखण्ड एकदम राम्रो कुरा भन्नुभयो।
कहिले सङ्गठित हुने हौ? यस्तै यस्ताको कारणले गर्दा धर्म सिद्धिसक्यो।
यिनै हामीलाई अहिले तपाईँको अवरोध भनेको यिनै पाखण्डीहरू, यिनै विभेद गर्नेहरू, यिनै ठगी गर्नेहरूले नै आज धर्मलाई बदनाम गरिरहेको हो।
अनि अर्को धर्म बढो, यस्ता आए, मिसनरी के बाँडे, किताब बाँडे भनेर तपाईँहरू भन्नुहुन्छ।
त्यसकारण हो
यस्ताले गर्दा आफ्नै भित्र खोक्रो बनाइसकेको थाहा छैन तपाईँहरूलाई।
होइन, यसभित्र कुरा प्रचारमा आएन होला, तर हामीले त कुनै पनि खाले विभेद, कुनै पनि खाले अपराध, कुनै पनि खाले ठगीको विरुद्धमा हामी छौँ। हामी कुनै पनि
सिमान्त केसीको छोरीको इन्टरभ्यू हेर्नुभयो तपाईँले?
हेरेँ।
त्यही त, त्यहाँ त अब आउँछन्, के गर्नु, सबैले गाली गर्छन्, कराउँछन्, रिस उठ्छ हामीलाई पनि, हामी त यस्तो उस्तो व्यवस्थापन गर्न लाग्छौँ भनेर पनि भनेका छन्। अनि त्यहाँबाट क्यामेरा देखेपछि म पनि एक्कासी के भयो के भयो भुक्लुकै ढलेँ, अनि त्यसपछि हस्पिटल पुगेँ भनेको छ।
अब त्यो के छ
बाउ त्यत्रो क्यान्सर रोगको उपचारभित्र तेल लगाएर छोरी हस्पिटल जानुपर्ने, त्यही क्यान्सरको आश्रमबाट अचम्म भयो क्या यो।
हो, त्यो चाहिँ आफूलाई अब बचाउनको लागि गरेका प्रयासहरू होलान् होइन। अब म के भन्छु भने आखिर ठगी ठगी नै हो, त्यो जो कसैले गरोस्, बुझ्नु भएन, त्यसको पक्षमा न हामी कहिले हुन्छौँ न रहन्छौँ नै। उहाँहरूलाई पनि मेरो सुझाव के छ भने तपाईँहरू अब हिन्दू राष्ट्र भन्नुहुन्छ होइन, राष्ट्रवादी भन्नुहुन्छ, अब हामीलाई चाहिँ सँगै छौँ, तपाईँहरूकै हौँ भन्नुहुन्छ, तर तपाईँहरूको यस्ता क्रियाकलापले नै हामीहरूलाई अगाडि बढ्न बाधक भएको हुनाले तुरुन्त यस किसिमको क्रियाकलाप नगर्नुहोस्, आफूलाई सच्याउनुहोस् र कहिले पनि यो ठगी, यो तपाईँको बेइमानीको लाइनमा नहिँड्नको लागि सबैलाई सुझाव छ, उहाँहरूलाई पनि मेरो सुझाव छ।
त्यो त पूर्वका केही साथीहरूले उठाउनु भएको थियो क्या, उहाँको गाउँघरतिर गएर कस्तो मान्छे, के प्रवृत्ति कसरी, किनभने कसैलाई थाहा नभएको विषय पनि छरछिमेकीलाई थाहा हुन्छ क्या, होइन? तपाईँ हराउनु हो भने पहिला तपाईँको वल्लो घर पल्लो घरलाई नै थाहा हुन्छ।
बोलाउनु थाहा हुन्छ। हो, सही कुरा हो,
तपाईँले राम्रो गर्नु भने वल्लो घर पल्लो घरलाई नै थाहा हुन्छ। तपाईँको घरमा प्रहरी आयो भने पनि देशमा फैलिनुभन्दा पहिला वल्लो घर पल्लो घरलाई नै थाहा हुन्छ। एनिवे तपाईँले गलत गर्नुभयो भने भनेको प्रहरी आउनु राम्रो पनि हुनसक्छ, कहिलेकाहीँ स्याल्युट गर्न पनि आउन सक्छन्, होइन? तर गलत गर्नुभयो भने त्यो गल्ती अथवा तपाईँले राम्रो गर्नुभयो भने त्यो राम्रोको पहिलो जानकारी छिमेकीलाई हुन्छ र ती छिमेकीले पनि राम्रो चाहिँ भनेका छैनन् कि। पूर्वका साथीहरूले उठाउनु पनि भएको छ यो विषय।
एकदम राम्रो कुरा हो,
तर यहाँ त अझै पनि राजा ए यी त वरिपरिकाले बदनाम गर्न खोजे, हाम्रो यहाँ भाग नपुगेर खान खोजे, ए 12 भाइ भए 13 भाइ भए भनेर उठाउने मिडियाकर्मीलाई पनि त्यसरी भन्न थालेका छन्। अब त आँखाको तारो भने क्या मिडियाकर्मी गलतलाई उठाउँदा।
एकदम ठिक हो। होइन, सीमान्तको कामलाई मैले कहिले पनि समर्थन गर्दिनँ, त्यो काम ठिक छैन। र सीमान्तको कारणले गर्दाखेरि धार्मिक क्षेत्रमा बुझ्नु भएन यो बदनामी भइरहेको छ र तत्काल मेरो यसै मिडियाद्वारा पनि उहाँलाई सुझाव छ, यस किसिमको ढोङ्गी पाखण्डी काम नगर्नुहोस्, प्रमाणित हुने काम मात्रै गर्नुहोस्। र गल्ती मान्छेबाट हुन्छ, गल्ती चाहिँ भएको छ भने त्यसलाई सच्याउनुपर्छ, गल्तीलाई ढाकछोप गऱ्यो भने अलिक ठुलो भड्कालोमा पर्छ होइन। तपाईँ यो क्षेत्रको डन बनेर नहिँड्नुहोस् भन्ने मेरो सुझाव छ।
विश्वको सबैभन्दा बढी आयुर्वेदिक बोट बिरुवा पाउने देश नेपाल, त्यसको ज्ञान लिएर यिनीहरू अगाडि बढ्न सक्दैनन्? त्यत्रो ज्ञान चाहन्छन् भने
त्यो त हाम्रो अहिले तपाईँको जुन
जडीबुटी बाँडेर उपचार गराउन सक्दैनन्?
यो देश चाहिँ जडीबुटीको क्षेत्रमा ठुलो विश्वमै एउटा अगुवाको रूप अग्रणी
कमसेकम राष्ट्रको नाम पनि अगाडि बढ्थ्यो, देशको चिज पनि बिक्थ्यो, पैसा लिएर बेच्दा पनि त्यतिखेर उनीहरूले त्यो सङ्कलन गरेको खर्च लागत लिँदाखेरि कसैले केही भन्दैन थियो होला नि।
हो हो हो। त्यस कारण बरु यो बाटोमा हिँड्नु नि, यो चाहिँ सुझाव तपाईँ राम्रो प्रश्न उठाउनुभयो, उहाँलाई पनि मेरो सुझाव छ, बरु जडीबुटीहरू छन् त्यसको अध्ययन गर्नुहोस्, कुन जडीबुटी कुन रोगको लागि के को लागि उपयोगी हुन्छ यसको ज्ञान प्राप्त गर्नुहोस् र यो समाजलाई चाहिँ त्यसरी योगदान गर्नुहोस् भन्ने मेरो सुझाव छ। तर यी हुने नहुने यी ड्रामा गरेर, ढोगी गरेर होइन, समाज झुक्क्याएर समाजलाई ठगेर तपाईँको चाहिँ हिँड्ने काम चाहिँ ले अन्ततोगत्ता उहाँको बास चाहिँ खोरमा हुन्छ। बरु अहिले नै म उहाँलाई चाहिँ सचेत गराउन चाहन्छु।
पक्कै पनि होइन, नहोला भन्न नसकिएला अरे। ल एकछिनको लागि म मानिदिउँ, तपाईँ पनि मानिदिनुहोस् कि क्यान्सर पनि निको हुन्छ, यो अलौकिक शक्तिले गर्दा निको हुन्छ भने। आजभन्दा योभन्दा अगाडि चाहिँ यस्ता अलौकिक शक्ति देखै नपर्नु, आजै सिमान्त केसीमा देखा पर्नु भनेको त भगवान माने भइगयो नि, पूजा गरे भइगयो नि।
अचानक हो, त्यो के हो भने समाजलाई चाहिँ अब उहाँको एउटा चाहिँ के हुन्छ भने अलिक चतुर हुन्छन् कि यो ठग गर्ने मान्छेहरू, बुझ्नु भएन, एउटा नयाँ कुरा लिएर एकदम मान्छेलाई समाजलाई झुक्क्याउने किसिमले हो कि हो कि भन्ने
चतुर त भइहाल्छन् नि, वैदेशिक रोजगारीमा दुनियाँलाई ठग्न भ्याएका छन्, त्यही चतुरताले गर्दा हो होइन।
हो त्यो छ। त्यस कारण चाहिँ उनको पृष्ठभूमि पनि राम्रो छैन।
अर्को हेलम्बु यातायातको सहचालक भन्छ, अहिले त अब खलासी भन्न मिल्दैन होइन।
अब यहाँभन्दा बढी दुस्साहस उहाँले नगरे हुन्छ, यदि गर्नुहुन्छ भने उहाँको बाटो खोर्ने हुन्छ। यो मैले आजै भविष्यवाणी गरिदिएको छु।
एकजना चाहिँ हेलम्बु यातायातका सहचालक अहिले कता जोरपाटीतिर सुरु गरेका छन् अरे, राम्रै मान्छेको लाइन लाग्छन् अरे, एम्बुलेन्स पनि जान्छ अरे, हस्पिटलबाट एम्बुलेन्स पनि जान्छ अरे क्या।
त्यो सहिलोसँग यो सर्टकट सहिलोसँग पैसा कमाउने उपाय भए होइन। हाम्रो के छ भने हाम्रो समाज अलि अविकसित छ, अशिक्षित छ र यस्तो समाजमा
तपाईँलाई मैले भने कि हस्पिटलबाट एम्बुलेन्स पनि जान्छ अरे, हस्पिटलको काम छैन अरे भन्दैछु क्या तपाईँलाई।
त्यही त अचम्म छ।
हस्पिटलको काम छैन नि। अब
अब होइन, अब उहाँहरूले चाहिँ त्यही भनेर चाहिँ ठगिरहनु भएको छ।
तपाईँका हजुरबुवाले अथवा मेरा हजुरबुवाले, उहाँका हजुरबुवाले कति जग्गा हस्पिटल खोल्छु भन्दा दान दिनुभयो होला, उहाँहरूको बुद्धि नभएर दिएको हो। त्यतिखेर जनशक्ति थियो होला त। यस्ता हस्पिटल खोल्ने भनेपछि कति जग्गा दान दिनुभयो होला,
त्यही त, त्यही त। त्यो हेर्दा हेर्दै अब यो तर एउटा कुरा के छ सुदनजी भने यो जुन पहिलाको भन्दा पनि जुन यस किसिमको विकृतिहरू होइन, ठगीहरू जुन निस्किया छ नि, यो चाहिँ के हो भनौँला भने समाज डोर्याउने समाजका अगुवाहरू, राजनेता भनाउँदाहरू नै तपाईँको चाहिँ जब देह सुखमा, अर्थ उपार्जनमा होइन, भ्रष्टाचारमा, अनैतिकतामा लाग्छ भने समाजमा चाहिँ भ्रष्टहरू बढ्छन्।
आजभन्दा 50, 100, 200 वर्ष अगाडि दिएको होला।
अहिलेको कारण चाहिँ त्यो हो। त्यसकारण चाहिँ हामीले के भनिरहेको छौँ भने समाजलाई सुधार्नको लागि आमूल परिवर्तन, एउटा रूपान्तरणको लागि चाहिँ एउटा चाहिँ नैतिकवानहरू, तपाईँको चाहिँ सदाचारीहरू, योग्यहरू, दक्षहरू चाहिँ अगुवाई गर्नुपर्छ र एउटा चाहिँ आमूल परिवर्तनको एउटा आन्दोलन आजको नितान्त आवश्यक छ भनेर हामी जो भनिरहेका छौँ, यिनै कुराहरूले अझ सिद्ध गर्दछ।
त्यो त यिनै झाँक्री गुरु भन्नेका भतुवाहरूले अहिले कमेन्ट पहिला गर्छन् क्या नहेरिकन, तिमीहरू झाँक्रीका पछि लाग्ने, नेताका पछि लाग न, टोपबहादुरका पछि लाग, खाँडका पछि लाग, पछि लागेरै त्यहाँसम्म पुर्याएको हो। अनुसन्धान हुँदैछ, प्रमाणित हुन्छ भन्ने कुरो तिनीहरूको बुद्धिमा घाम कहिले लाग्छ?
होइन, गलत गर्ने काम
यिनीहरूका पनि पछि लाग्दैछौँ, गलत छन् र पछि लाग्दैछौँ।
नेताको मात्रै होइन, गलत काम गर्ने हरको किसिमको पछि लाग्नुपर्छ र त्यसलाई समाजमा नङ्ग्याउनुपर्छ र त्यसलाई यथोचित दण्डको व्यवस्था गर्नैपर्छ।
आफ्नो खाने बाटो बन्द हुने भयो यो गुरु सिद्धियो भने मेरो पनि खाने बाटो बन्द हुने भयो भन्नेहरूले चाहिँ थपक्क कमेन्ट गरिहाल्छन् क्या।
त्यो त अब उनीहरूको चाहिँ अब सङ्गठित भनौँ न, अब यो एउटा अपराधी अर्को अपराधी अर्को अपराधी भनेर गिरोह जन्मिने कारण यही त हो नि। यो सङ्गठित अपराधको चाहिँ एउटा लक्षणहरू हो कि यिनीहरू, बुझ्नु भएन? यसरी नै चाहिँ सङ्गठित अपराध बढ्ने त हो नि। किनभने अब उसको भाग खोसेपछि उसको भाग खोसिने भयो, एउटा ठगको भाग खोसेपछि अर्को ठगको भाग खोस्ने भयो, अनि बैमानहरूको चाहिँ एकता के त्यो देखिएको हो। तर यसको भण्डाफोर गर्नै पर्छ
हिजोको हेलम्बु यातायातको सहचालक, अहिले त खलासी भन्न मिल्दैन क्या होइन, सहचालक केही समय अगाडि झाँक्री भयो, अहिले त धर्मगुरु पनि भएछ क्या।
हो। यो नयाँ नयाँ तपाईँको अनौठो दृश्यहरू चाहिँ देखा परिरहेको छ।
धर्मको के थाहा छ होला त्यसलाई?
अब यसमा सुन्नु न, यो अब यो अहिलेको राज्य प्रणालीको विरुद्ध नजाने हो भने यस्ता चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरू, यो सिनारीहरू अझै बढेर जान्छ। किनभने समाजै अहिले चाहिँ भ्रष्टाचारमय छ।
सब पैसाको खेल रहेछ है,
अब के गर्ने? अब यहाँ के छ भन्नु भने समाजै त्यस्तो छ।
पैसा फेको तमासा देखो भन्छ एउटा।
अब तपाईँले कुनै मन्त्रीले भ्रष्टाचार गरेर ठुलो घर बनायो भने वाह क्या बहादुर रहेछ, हिम्मतिलो रहेछ, ठोक्यो गर्यो बहादुरले भन्छ। तपाईँले त्यो मन्त्री कमाउन नसक्ने मन्त्रीलाई त हुतिहारा, ह्याउ नभएको, बेकुप भन्छन्। अब समाजको चाहिँ चित्र नै यस्तो भइसकेपछि
पशुपतिमा एउटा संस्थाले अभिनन्दन गर्यो क्या केही समय, केही दिन अगाडि, अनि चिठी पठाएछ, अलिकति सहयोग पनि गर्छु भनेर रहेछ, अनि अभिनन्दन गर्ने तयारी गरेर रहेछ र अभिनन्दन गर्यो पनि, हाराहारी 50,000 समथिङ दियो होला। मैले जहाँसम्म सुन्नमा आएको कुरो, यथार्थ त्यसलाई केलाउनुपर्छ, भोलि अनुसन्धान गर्ने निकाय हामी पनि होइनौँ होइन। र त्यसपछि 50,000 पाइने लोभले ऊ गलत हो भन्ने कुरो हामीले सचेत गराउँदा गराउँदै गराउँदा गराउँदै थाहा थिएन होला, त्यो आफ्नो ठाउँमा छ, हामीले गलत हो भनेर सचेत गराउँदा गराउँदै पनि ल्याएर चाहिँ अभिनन्दन गराएरै छाड्यो।
थाहा पाउँदै
खोइ त तपाईँहरूको उपस्थिति त्यहाँ।
हो। यो वैश्य युग भनेको यही त हो नि। वैश्य युग भनेको यही। तपाईँको यहाँ चाहिँ के हुन्छ भने यहाँ पैसाको चलखेलले नै प्रधानता पाउँछ कि। त्यस कारण यहाँ तपाईँको यतिखेर चाहिँ यो देशमा जो जो अपराधी छन्, तपाईँको बेइमान छन्, बलात्कारी छन्, समाजद्रोही छन्, राष्ट्रघात गर्छन्, तिनैको बोलबाला त छ। त्यो स्वाभाविक हो। र यसैको विरुद्ध नै
कस्तो देशमा जन्म्यौँ तपाईँ हामी? तेल लगाएर क्यान्सर निको हुन्छ, पासपोर्ट छोएर भिसा लाग्छ।
मैले सुरुमा तपाईँलाई दुर्भाग्यपूर्ण भने, तर यसको विरुद्धमा चाहिँ नेपाल आमाको असल छोराछोरीहरू एक ठाउँमा आउनुपर्छ र एउटा शक्ति बनाएर यस किसिमको प्रवृत्तिको विरुद्धमा र आमूल परिवर्तन ल्याउनु पर्ने आजको टटकारो खाँचो म देखिरहेको छु।
त्यही त भने त मैले फेरि पनि दोहोऱ्याएँ क्या, कस्तो देशमा जन्मिएछौँ हामी।
होइन, त्यो बनाए त अब एक करोड मान्छे हातमुख चोर्न विदेशिएका छन्, दिदीबहिनीहरू
त्यो होइन क्या, उनीहरूले बनाएको होइन। तपाईँ हाम्रो चेतना कहाँ गयो क्या? आम जनताको चेतना पनि चाहिएन।
हो त त्यो
यो गलत हो, यो ढोङ्गी हो, क्यान्सर कहीँ निको हुन्छ तेल लगाएर अथवा आँखाले हेरेर भन्ने चेतना त कहाँ राजनीतिमा केपी ओलीमा आएर हुँदैन, प्रचण्डमा आएर हुँदैन, तपाईँमा आउनु पर्यो, जानेमा आउनु पर्यो।
होइन होइन नै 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 होइन होइन, यस्तो हुन्छ नि, समाजको नेतृत्व गर्ने मान्छेहरू नै बदमास भएपछि, बेइमान भएपछि त्यसको असर समाजमा आउँछ कि, त्यसको असर समाजमा आउँछ। त्यसकारण यो राज्य प्रणाली परिवर्तन गर्नुपर्छ, यो नेताहरूलाई विस्थापित गर्नुपर्छ, यिनका एक एक कर्तुतहरू हामीले चाहिँ छताछुल्लो पार्नुपर्छ र दण्डको व्यवस्था हुनुपर्छ भनेर हामीले भनेको कारण यही हो। जब तपाईँहरूले चाहिँ यी नेताहरूलाई तपाईँले दण्डित गर्नुहुन्छ नि, त समाज त्यसको असरले त बिस्तारै समाज परिवर्तन हुन्छ नि, फेरि समाज चाहिँ तपाईँको सात्विक भएर आउँछ, नैतिकवान भएर आउँछ। संसारको यो उदाहरण हो, बुझ्नु भएन? जब
होइन, ठगी कहाँ हुँदैन, दुनियाँमा सबै ठाउँमा हुन्छ होइन। त्यसको नियन्त्रण गर्ने प्रवृत्ति पनि हुन्छ, तर राजबुद्धिभन्दा चोर बुद्धि ठुलो भन्छ। चोरले दुईचोटि बढी सोध्छ होइन, सरकारको नीतिभन्दा बढी अथवा कानुनभन्दा उसले दुई स्टेप बढी सोध्छ। यो फन्दामा पऱ्यो भने के गर्ने, यो फन्दामा गर्ने के गर्ने भनेर उसले पहिले नै सोचेर अगाडि बढ्या हुन्छ, अनि मात्रै फटाइ गर्न लाग्छ होइन। फटाइ गर्नेले कहिले पनि नर्मल हिसाबले गर्दैन जुन एउटा नर्मल मान्छेले गर्छ होइन। तर त्यो चिजलाई नियन्त्रण गर्न त सबैको दबाब पनि हुनु पर्यो नि त, छिटो कारबाही गर भनेर।
सुन, यसो भन्दै गर्दा तपाईँले अहिले जति पनि हामीले यो यहाँ नाम लियौँ नि,
तपाईँ हाम्रो दबाबले एकैछिन मैले जोडिहालेँ, तपाईँ हाम्रो दबाबले एक वर्षभित्र बलात्कारको मुद्दा दायर गर्नुपर्छ भनेको मुद्दा 8 वर्ष पुरानो मुद्दा पनि दायर भएको छ, कानुन नहुँदा पनि दबाबले हो। तपाईँहरूले दबाब नदिएकै भएर चाहिँ यस्ता ठगी भइरहेका हुन्, यो चाहिँ म ग्यारेन्टी भन्न सक्छु है। फेरि
होइन होइन, दबाब नदिने कुरा छैन, हामीले बोल्ने कुराहरू बोलिरहेका छौँ। तर के छ भन्नु होला भने सुन्नु न, तपाईँलाई मैले एउटा के भन्न खोजेँ भने आज अहिले जति पनि हामीले नाम लिइरह्यौँ, यी अपराध गरेको भन्ने कुरा त सबैलाई थाहा छ नि, काहीँ लुकेको छैन नि। तर यिनीहरू कारवाहीमा किन पर्दैनन् भन्दा यिनीहरू के गरिरहेका छन् भने आफ्नो धन्दा गरेर आर्जन गरिरहेका छन्, त्यो आर्जनले उनीहरूले कानुन किनिरहेका छन्। कानुन
शक्ति किनिरहेछन् भनौँ, कानुन त के किन्न सक्थे र, फन्दामा परेपछि त परो परो।
त्यो त कानुनका चाहिँ जो जुन चाहिँ अधिकारीहरू हुन् उनीहरूलाई किनिरहेका छन्, त्यसले गर्दा उनीहरू अझै ठगी गर्न चाहिँ बाध्य छन्। त यो त तपाईँको राज्य प्रणालीको कुरा हो नि। त यो चिजलाई तपाईँले चाहिँ विरोध गर्नु होला, एक ठाउँमा गर्नु होला, त्यहाँ कन्ट्रोल होला, अर्को ठाउँमा गर्नु कन्ट्रोल होला, यो त तपाईँको देशैभरि छ त व्यापक। त यसलाई नियन्त्रण गर्नको लागि चाहिँ आमूल परिवर्तन गर्नको लागि राज्य प्रणाली नै आउनु पर्यो, एउटा सदाचारी राज्य प्रणाली आउनु पर्यो। एउटा तपाईँको चाहिँ
तपाईँहरू धर्म बचाइराख्नु भएको छैन क्या, धार्मिक डनहरू चाहिँ उत्पादन गरिराख्नु भएको छ
हामीले होइन, यो समाजले एउटा अङ्ग हो, तर हाम्रो कारणले होइन नि त, शासकहरूको कारणले उत्पादन भएको छ भन्नुहोस् न।
समाजमा, तपाईँ पनि त हुनुहुन्छ नि।
हामीले त्यसको विरुद्ध बोलिरहेकै छौँ। यसलाई नियन्त्रण गर्ने त कानुनले हो नि। त कानुनका जो ठेकदारहरू छन् उनीहरू नै तपाईँको चाहिँ गैर जिम्मेवार भइसकेपछि, उनीहरू नै अपराधी भइसकेपछि त समाजमा यो व्यापक भएर जान्छ भन्नु मेरो भनाइ हो।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ।